लुम्बिनी प्रादेशिक हस्पिटल मेडिकल कलेज बनाउन धेरै वर्ष भयो, तर अहिलेसम्म बन्न सकेको छैन। मेनली म डक्टर भएको नाताले यो देशलाई स्वस्थ बनाउँछु, खुसी बनाउँछु र शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि म लाग्छु भनेर। त्यो बाहेक पनि ज्योतिनगरको पहिरो, यताको तटबन्धको समस्या अनि बुटोलको र तिनाउ खोलामा जुन फोहोरहरू फालिएको छ, यो फोहोर चाहिँ यसलाई चाहिँ मोर बनाउनु पर्छ र बुटोल हाम्रो सिटीमा चाहिँ र तिलोत्तमा हरेक सहरमा हाम्रो अनप्लान टाइपको छ, त्यसमा स्ट्रिट नम्बर र क्रस नम्बर युज गरेर हामीले त्यसलाई अगाडि बढाउँछौँ भन्ने हो। र सैना मैनाको जुन रङ्गशालाको, त्यहाँको हस्पिटलको, त्यहाँको रिफ्रेस सेन्टरको, त्यहाँको जुन ड्यामहरू लगायत धेरै कुराहरू छन्, अधुरा कुराहरू, त्यसलाई पुरा गर्न र यो जुन लुम्बिनी प्रदेशको मुख्य केन्द्र भनेको चाहिँ यो रूपन्देही क्षेत्र नम्बर 2 बुटोल हो। बुटोलले चाहिँ हामीले खानेकुरा र लाउने कुराहरू हामीले अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, रोल्पा, रुकुम, बागलुङ होइन, प्युठान होइन, यतातिरको हामीले खाइदियो, यतातिरको लगाइदियो भने चाहिँ हाम्रो यहाँ के हुन्छ भन्दाखेरि चाहिँ उतातिरको विकास हुन्छ। हाम्रो चाहना भनेको देश फर्क अभियान, गाउँ फर्क महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान र अर्को भनेको निरोगी नेपाल महाअभियान, यो अभियानहरू छन्। यसका लागि चाहिँ समग्र अर्घाखाँचीमा हामीले रोजगार सिर्जना गर्नका लागि, त्यहाँको जमिनहरू सदुपयोग गर्नका लागि त्यहाँको हामीले बजार व्यवस्थापन पहिला गर्नुपर्ने हुन्छ र त्यो बजार व्यवस्थापन गर्नका लागि म यो बुटोलमा आएको छु। यो बाहेक पनि धेरै कुराहरू छन्।
तपाईँले चाहिँ पार्टीबाट चाहिँ टिकट नपाएर अहिले स्वतन्त्र उठ्नु भएको हो?
होइन, मलाई लगभग लगभग नेपालको सबै पार्टीले केन्द्रीय सदस्य र टिकटको लागि बोलाउनु भएको हो, सबैले भन्नुभएको।
रासोपाबाट उठ्नु खोज्नु भएको थियो, पाउनु भएन त्यहाँबाट।
तर मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अब अहिलेको लागि भनौँ न सबै भइसके पछाडि पनि म त्यस्तो पार्टीको जानु मन लागेन र पहिला पनि स्वतन्त्र उठेको हुनाले म आफैले स्वतन्त्रै उठेको हो र टिकट मलाई सबै पार्टीहरूले दिन्छु नि भनेको, दिन्थ्यो पनि होला। र
जस्तो तपाईँले उठाएका एजेन्डाहरू त एक्लै गएर पुरा हुने त छैनन् नि।
अब हाम्रो स्वतन्त्रहरूको पनि हाम्रो एउटा एलायन्स जस्तो छ है। अहिले हामीले जुत्ता चुनाव चिन्ह लिएर चाहिँ देशभरिका स्वतन्त्रहरू मिलेर चाहिँ गरिरहेछौँ। अब कसै कसैले मोबाइल लिनुभएको छ, कसैले के लिनुभएको छ र हामी सबै मिलेर अहिले भर्खरै नहोला, अहिले भर्खरै म यो स्वास्थ्य शिक्षा फ्री गर्न नसकुला, अहिले भर्खरै मैले बुटोलमा सबैलाई रोजगार दिन नसकुला, तर प्रयास निरन्तर जारी छ। एउटा निष्काम कर्म, एउटा चाहिँ इमान्दार भएर निष्ठापूर्वक चाहिँ जुन देशै बिरामी भएको अवस्था छ, गाउँ रित्तिएको अवस्था छ, बिस्तारै सहर रित्तिने अवस्था छ, जुन हामीले पढेका साथीहरू आज बुटोलमा कोही पनि देखिँदैनन्, हो त्यस्तो अवस्थामा चाहिँ हामीले केही परिवर्तन यहाँबाट सुरुवात गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र धेरै कुरा मैले बोलिसकेको छु, त्यही बोलेका कुराहरू पुरा गर्नका लागि यहाँ आएको छु।
कुन चुनाव चिन्हबाट उठ्दै हुनुहुन्छ तपाईँ?
मैले घाइतेको जुत्ता चुनाव चिन्ह, जुन जेनजीको जुत्ता छ त्यो चुनाव चिन्ह लगाएर म उठेको छु र नेपालभरिबाट हामी धेरै ठाउँबाट यो चुनाव चिन्ह लिएर उठेका छौँ एकदम।
अब जस्तो तपाईँको प्रतिस्पर्धी को हो त? तपाईँ रासोपाबाट पनि त उम्मेदवार छन् नि त।
अब धेरैजना अब स्पेसल्ली भन्नुपर्दाखेरि पुराना शक्तिहरू चाहिँ आउनु हुँदैन, नयाँ शक्ति हामीले मिल्नुपर्छ, साथ दिनुपर्छ र नयाँ नयाँ लड्यो भने पनि गाह्रो हुन्छ। त्यही भएर मैले स्वतन्त्र वैकल्पिक शक्तिहरूलाई एकजुट हौँ र पऱ्यो भने म त्यसको लागि के गर्नुपर्छ, कहाँबाट के गर्नुपर्छ त्यसको लागि तयार छु। मेनली भन्नुपर्दाखेरि म जित्छु जित्दिनँ फरक भएन परेन, तर मेरो देशले जित्नै पर्यो होइन। अनि मेरो घर बन्छ कि बन्दैन फरक परेन, मेरो राष्ट्रको धरोहर बन्नै पर्यो। अनि त्यसरी म उठ्छु कि उठ्दिनँ या भनौँ न मभन्दा पनि मेरो देश र जनता चाहिँ माथि राखेर पहिला देश, जनता अनि म र नेपालको सम्पूर्ण स्रोतहरूलाई सदुपयोग गरेर यो देश बनाउन सक्छु, बचाउन सक्छु, यो देशमा सबैजनालाई मैले चाहिँ रोजगार दिएर जे होस् आफू सक्दो प्रयास गर्न सक्छु भन्ने आत्मविश्वाससहित आएको छु। हजुरहरू सबैलाई एकदमै धेरै धन्यवाद।
79को चुनावमा जस्तो त हुन्न तपाईँको?
भनेको रासोपासँग सहकार्य हुन्छ भन्ने हो तपाईँको?
हुँदैन त्यसलाई।